तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तन है भले यहाँ पर, तन है भले यहाँ पर, मन तो वतन में रहता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। जलते हैं अंधेरों में आँखों के दो दिए, आँखों के दो दिए। जलते हैं अंधेरों में आँखों के दो दिए, आँखों के दो दिए। ठहरे हैं हम जहाँ में बाबा तेरे लिए, बाबा तेरे लिए। यादों का आशियाना इसमें तू ही तो बसता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। नैना तुम्हें निहारे रहती खुली ये पलकें, रहती खुली ये पलकें। नैना तुम्हें निहारे रहती खुली ये पलकें, रहती खुली ये पलकें। कब आए वो घड़ी जब हम संग तुम्हारे चल दें, हम संग तुम्हारे चल दें।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 जेठ 14 गते बुधबार, तदनुसार 27/5/2020 को। प्यारे बाबा आज सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, निश्चय ज्ञान योगबाट हुन्छ, साक्षात्कारले होइन। साक्षात्कार ड्रामामा निश्चित छ, तर त्यसबाट कसैको कल्याण हुँदैन। आज बाबा भन्दै हुनुहुन्छ, हामीलाई ज्ञानमा योगमा जब हामी पक्का हुन्छौँ अनि नै निश्चय हुन्छ। निश्चय हुनको लागि साक्षात्कारको आवश्यकता छैन। साक्षात्कार हुनु यो ड्रामामा नोधिएको छ, सेट छ, तर यसमा कसैको कल्याण छैन। प्यारे बाबा प्रश्न सोध्दै हुनुहुन्छ। प्रश्न रहेको छ, बाबासँग जादुगरी अवश्य छ, तर बाबाले कुन चाहिँ तागत देखाउनुहुन्न। उत्तरमा बाबा भन्दै हुनुहुन्छ, मनुष्यले सम्झन्छन् भगवान त शक्तिशाली हुनुहुन्छ, उहाँले मरेकालाई बिउताउन सक्नुहुन्छ। तर बाबा भन्नुहुन्छ, त्यो ताकत मैले देखाउँदिन, तर कसैले नवधा भक्ति गर्छ भने उसलाई साक्षात्कार गराइदिन्छु। यो पनि ड्रामामा निश्चित छ। साक्षात्कार गराउने जादुगरी बाबासँग छ। त्यसैले कति बच्चाहरूलाई घरमै बसेर पनि ब्रह्मा वा श्रीकृष्णको साक्षात्कार हुन्छ। आजको गीत रहेको छ, कौन आया मेरे मन के द्वारे।
कौन आया मेरे मन के द्वारे, पायल की झनकार लिए। कौन आया मेरे मन के द्वारे, पायल की झनकार लिए। कौन आया। आँख न जाने दिल पहचाने, आँख न जाने दिल पहचाने, सूरतिया कुछ ऐसी। आँख न जाने दिल पहचाने, सूरतिया कुछ ऐसी। याद करूं तो याद न आए, मूरतिया ये कैसी। पागल मनवा सोच में डूबा, सपनों का संसार लिए। कौन आया मेरे मन के द्वारे, पायल की झनकार लिए। कौन आया। एक पल सोचूं मेरी आशा रूप बदल कर आई। एक पल सोचूं मेरी आशा रूप बदल कर आई। दूजे पल फिर ध्यान ये आए, हो न कहीं परछाई। जो परदेसी के घर आई, एक अनोखा प्यार लिए। कौन आया मेरे मन के द्वारे, पायल की झनकार लिए। कौन आया।
ओम शान्ति। यो बच्चाहरूको अनुभवको गीत हो। सत्सङ्ग त धेरै छन्, खास गरेर भारतमा त धेरै सत्सङ्ग हुन्छन्, अनेक मत मतान्तर हुन्छन्, हैन। बच्चाहरूको अनुभवको गीत बाबा भन्दै हुनुहुन्छ। जब बिहानी अमृत बेलाको समयमा उठ्छौँ त हरेकको मनमा बाबाको याद स्वतः नै रहन्छ कि बाबा ओम शान्ति, गुड मर्निङ, बाबासँग हामी प्यारले रुह रिहान गर्छौँ। वास्तवमा ती कुनै सत्सङ्ग होइनन्, सत्सङ्ग एउटै हुन्छ। तर तिमीले त्यहाँ कुनै विद्वान, आचार्य, पण्डितको मुख देख्छौ, बुद्धि त्यतैतिर जान्छ। यहाँ त अनौठो कुरा छ। यो सत्सङ्ग एउटै पटक यस सङ्गम युगमा हुन्छ। यो त बिल्कुलै नयाँ कुरा हो। उहाँ बेहदका बाबाको त कुनै शरीर छैन। भन्नुहुन्छ, म तिम्रो निराकार शिव बाबा हुँ। तिमी अरू सत्सङ्गमा गयौ भने शरीरलाई नै देख्छौ। शास्त्र याद गरेर फेरि सुनाउँछन्। अनेक प्रकारका शास्त्र छन्, त्यो त तिमीले जन्म जन्मान्तर सुन्दै आएका हौ। अहिले यो नयाँ कुरा हो। बुद्धिद्वारा आत्माले जान्दछ। बाबा भन्नुहुन्छ, हे मेरा सिकिलदे बच्चाहरू, हे मेरा शालिग्रामहरू, तिमी बच्चाहरूलाई थाहा छ 5000 वर्ष पहिला यस शरीरद्वारा बाबाले पढाउनु भएको थियो। बाबाले बच्चाहरूलाई प्यारले सम्बोधन गर्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, शालिग्राम बच्चाहरू, तिमीलाई मैले 5000 वर्ष अगाडि पनि पढाएको थिएँ र अहिले पनि पढाउँदैछु। तिम्रो बुद्धि एकदम टाढासम्म जान्छ। बाबा आउनुभएको छ। बाबा शब्द कति मिठो छ। उहाँ भन्नुहुन्छ, माता पिता कसैले पनि सुने भने भन्छन्, थाहा छैन यिनीहरूका माता पिता को हुन्। उहाँले साक्षात्कार गराउनु भयो भने त्यसमा पनि उनीहरू अल्मलिन्छन् नै। कहिले ब्रह्मालाई, कहिले कृष्णलाई देख्छन् अनि विचार गरिरहन्छन्, यो के हो? धेरैलाई घरैमा बसी बसी ब्रह्माको साक्षात्कार हुन्छ, तर ब्रह्मालाई त कहिले कसैले पूजा गर्दैनन्। कृष्ण आदिको त पूजा गर्छन्, ब्रह्मालाई त कसैले चिनेका पनि छैनन्। प्रजापिता ब्रह्मा अहिले छन्, यी हुन् प्रजापिता। बाबाले बसेर सम्झाउनुहुन्छ, सारा दुनियाँ पतित छ, त्यसैले अवश्य यी पनि धेरै जन्मको अन्त्यमा पतित ठहरिए। कोही पनि पावन छैनन्। त्यसैले कुम्भको मेलामा, हरिद्वार गङ्गा सागरको मेलामा जान्छन्, सम्झन्छन् स्नान गर्नाले पावन बनिन्छ। गङ्गामा स्नान गर्नको लागि जान्छन्, गङ्गामा स्नान गरेर पावन बनिन्छ भन्ने बुद्धिमा सिद्धान्त रहेको हुन्छ। तर कुनै पनि पानीले आजको हाम्रो आत्माको मैलालाई सफा गर्न सक्दैन, आत्मालाई शुद्धिकरण गर्न सक्दैन। र आजको बाबाको योगको बल, ज्ञानको बलले नै हाम्रो आत्मा पावन बन्छ। पानी स्नान गरेर हाम्रो आत्मा पावन बन्न सक्दैन। वास्तवमा तिमी हो ज्ञान गङ्गाहरू, महत्व त तिम्रो हो। तिमी ज्ञान गङ्गाहरू जहाँ तहीँ निस्कन्छौ, उनीहरूले फेरि देखाउँछन्, तीर मारे अनि गङ्गा निस्किन्। तीर मार्ने कुरा त होइन, यी ज्ञान गङ्गाहरू देश विदेश जान्छन्। शिव बाबा भन्नुहुन्छ, म ड्रामाको बन्धनमा बाँधिएको छु, सबैको पाठ निश्चित छ, मेरो पनि पाठ निश्चित छ। कतिले सम्झन्छन् भगवान धेरै शक्तिशाली हुनुहुन्छ, मरेकालाई पनि बिउताउन सक्नुहुन्छ। यी सबै गफ हुन्। भगवान सर्वशक्तिवान हुनुहुन्छ। विश्वलाई परिवर्तन गरेर नवयुग सतयुगी दुनियाँको स्थापना गर्नुहुन्छ। तर बाबा पनि ड्रामामा बाँधिनु भएको छ। मरेकोलाई बिउझाउनु यो बाबाको कर्तव्य हुन सक्दैन, बाबाले गर्न सक्नुहुन्न। म आउँछु पढाउनको लागि, कहाँ तागत देखाउँछु र? साक्षात्कारको पनि जादुगरी छ।
नवधा भक्ति गरे भने मैले साक्षात्कार गराउँछु। जसरी कालीको रूप देखाउँछन्, उनलाई फेरि तेल चढाउँछन्। काली त्यस्ती त छैनन्, तर कालीको नवधा भक्ति धेरैले गर्छन्। वास्तवमा काली त जगत अम्बा हुन्, कालीको त्यस्तो रूप त छैन, तर नवधा भक्ति गर्नेलाई बाबाले भावनाको भाँडा दिनुहुन्छ। जसले जसलाई भावनाले पुकारेको हुन्छ, जुनप्रति धेरै श्रद्धा भावना रहन्छ र त्यसको फल बाबाले दिनुहुन्छ। त्यो पनि सबैमा हुँदैन। जसले धेरै भावना र श्रद्धाले गरेको हुन्छ उसलाई त्यो फल मिल्छ। काम चितामा बसेर काला बन्यौ, अब ज्ञान चितामा बसेर गोरा बन्छौ। जुन काली अहिले जगदम्बा बनेकी छिन्, उनले कसरी साक्षात्कार गराउन सक्छिन्? उनी त अहिले धेरै जन्मको अन्त्यको पनि अन्त्यको जन्ममा छिन्। देवताहरू त अहिले छैनन्। तिनीहरूले के साक्षात्कार गराउलान्? बाबाले सम्झाउनुहुन्छ, यो साक्षात्कारको चाबी मेरो हातमा छ। अल्पकालको भावना पूरा गर्नको लागि साक्षात्कार गराइदिन्छु, तर त्यसबाट कोही पनि मसँग मिल्दैनन्। धेरै श्रद्धा भावनाको फल बाबाले दिनुहुन्छ, साक्षात्कार गराउनुहुन्छ। यसको चाबी बाबासँग छ, तर बाबा भन्दै हुनुहुन्छ त्यसद्वारा साक्षात्कारद्वारा बाबासँग मिल्न सक्दैन। उदाहरण एक कालीको दिन्छन्, त्यसै गरी धेरै छन् हनुमान, गणेश आदि। हुन त सिखहरूले पनि गुरु नानकको धेरै भक्ति गरे भने उनीहरूलाई साक्षात्कार हुन्छ, तर उनीहरू त तलै आउँछन्। बाबाले बच्चाहरूलाई देखाउनुहुन्छ, हेर यिनीहरूले गुरु नानकको भक्ति गरिरहेका छन्, फेरि पनि साक्षात्कार मैले गराउँछु। उनले कसरी साक्षात्कार गराउँछन् र? उनीहरूसँग साक्षात्कार गराउने चाबी छैन। यी बाबाले भन्छन्, मलाई विनाश स्थापनाको साक्षात्कार पनि उहाँ बाबाले गराउनु भएको हो, तर साक्षात्कारद्वारा कसैको पनि कल्याण हुँदैन। ब्रह्मा बाबाले भन्दै हुनुहुन्छ, ब्रह्मा बाबालाई पनि जो विनाशको साक्षात्कार भयो, स्थापना सतयुगी स्थापनाको साक्षात्कार भयो, यसको साक्षात्कार शिव बाबाले गराउनु भयो र तर यो साक्षात्कारबाट कसैको कल्याण छैन। हुन त धेरैलाई साक्षात्कार हुन्थ्यो, आज उनीहरू छैनन्। यज्ञको सुरुमा धेरैलाई साक्षात्कार हुन्थ्यो, तर बाबा भन्नुहुन्छ अहिले तिनीहरू छैनन्। धेरै बच्चाहरूले भन्छन्, हामीलाई जब साक्षात्कार भयो अनि निश्चय भयो, तर निश्चय साक्षात्कारबाट हुन सक्दैन। निश्चय हुन्छ ज्ञान र योगबाट। 5000 वर्ष पहिला पनि मैले भनेको थिएँ, यो साक्षात्कार मैले गराउँछु। मीराले पनि साक्षात्कार गरिन्, यस्तो होइन आत्मा त्यहाँ गयो, बसी बसी साक्षात्कार गर्छन्, तर मसँग मिल्न सक्दैनन्। बाबा भन्नुहुन्छ, कुनै पनि कुराको संशय भयो भने जो निमित्त टिचर छन् उनीसँग सोध। कुनै पनि कुरामा हामी अल्मलिन्छौँ, संशय बुद्धि बन्छ भने बाबा भन्नुहुन्छ यज्ञमा निमित्त जो बनेको हुन्छ टिचर, उहाँलाई गएर सोध्ने। यो त जानेका छौ, बच्चीहरू पनि नम्बरवार छन्, नदीहरू पनि नम्बरवार हुन्छन्। कुनै तलाउ यस्तो पनि हुन्छ जहाँ धेरै फोहोर जमेको पानी हुन्छ, त्यहाँ पनि मानिसहरू श्रद्धा भावले जान्छन्। त्यो हो भक्तिको अन्धश्रद्धा। कहिल्यै पनि कसैलाई भक्ति छुटाउनु हुँदैन।
जब ज्ञान आउँछन् अनि भक्ति आफै छुट्छ। भक्ति कसैलाई छोड्नको लागि भनिँदैन र बाबाले पनि भन्नुहुन्न। जब ज्ञानको गहिराईमा पुगिन्छ, अनुभव हुँदै जान्छ, त भक्ति आफै छुट्छ। बाबा पनि नारायण भक्त थिए। चित्रमा देखे लक्ष्मी दासी बनेर नारायणको गोडा दबाइरहेकी छिन्। यो बिल्कुलै राम्रो लागेन, सतयुगमा यस्तो हुँदैन। अनि मैले एक कलाकारलाई भने, लक्ष्मीलाई यो दासीपनबाट बिदाई देऊ। बाबा भक्त त थिए, तर कहाँ ज्ञान थियो र? भक्त त सबै छन्। हामी बाबाका बच्चा त मालिक हौँ। बाबाले बच्चाहरूलाई ब्रह्माण्डको मालिक बनाउनुहुन्छ, भन्नुहुन्छ तिमीलाई राज्य भाग्य दिन्छु। यस्ता बाबालाई कहिले देख्यौ? यस्तो बाबा मिल्नु भएको छ। यति प्यारो बाबा हुनुहुन्छ कि तिमीलाई सारा विश्वको मालिक बनाउँछु, तिमीलाई धेरै सुख दिन्छु, दुःखबाट मुक्त गराउँछु। त बाबा भन्दै हुनुहुन्छ यस्तो बाबालाई देखेको थियौ? उहाँ बाबालाई पुरा याद गर्नु छ। उहाँलाई तिमीले यी आँखाबाट देख्न सक्दैनौ। उहाँसँग योग लगाउनु छ। याद र ज्ञान पनि बिल्कुल सहज छ। बीज र वृक्षलाई जान्नु छ। तिमी त्यो निराकारी वृक्षबाट साकारी वृक्षमा आएका छौ। बाबाले साक्षात्कारको रहस्य पनि सम्झाउनु भएको छ, वृक्षको रहस्य पनि सम्झाउनु भएको छ। कर्म अकर्म विकर्मको गति पनि बाबाले सम्झाउनु भएको छ। बाबाले आज सङ्गम युगमा हामीलाई कर्म अकर्म विकर्मको पनि शिक्षा दिनुभएको छ। आज सङ्गम युगमा बाबाको श्रीमत अनुसार जुनै पनि हामी कर्म गर्छौँ त्यो कर्म श्रेष्ठ कर्म बन्न जान्छ। र आज सङ्गम युगमा शिव बाबाको याद र श्रीमतमा गरिएका यी श्रेष्ठ कर्मको फल हामीलाई सतयुगी दुनियाँमा मिल्छ। र त्यहाँ हामी जुनै पनि कर्म गर्छौँ भने त्यो कर्म अकर्म बन्छ, किनकि आजको कर्मको फल हामीलाई त्यहाँ मिलेको हुन्छ र त्यहाँको कर्मको कुनै फल मिल्दैन, सिर्फ कर्म अकर्मको रूपमा परिवर्तन हुन्छ। र जति पनि काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, वैरभाव यी विकारको वश भएर गरेका कर्म विकर्म हुन जान्छ। आज बाबाले कर्म अकर्म विकर्मको रहस्यलाई सम्झाउनु भएको छ। बाबा, टिचर, गुरु तिनैबाट शिक्षा मिल्छ। अहिले बाबा भन्नुहुन्छ, मैले तिमीलाई यस्तो शिक्षा दिन्छु, यस्तो कर्म सिकाउँछु जसबाट तिमी 21 जन्म सदा सुखी बन्छौ। हैन, बाबाले यस्तो कर्म हामीलाई सिकाउँदै हुनुहुन्छ, हैन, जस कर्मद्वारा हामीलाई 21 जन्मको सुख मिल्छ, खुसी मिल्छ। टिचरले शिक्षा दिनुहुन्छ नि, गुरुहरूले पनि पवित्रताको शिक्षा दिन्छन् अथवा कथाहरू सुनाउँछन्, तर धारणा बिल्कुलै हुँदैन। यहाँ त बाबा भन्नुहुन्छ अन्त्यमति सो गति हुन्छ। मनुष्य मर्ने बेलामा पनि भन्छन् राम राम भन, अनि बुद्धि त्यतातिर जान्छ। अहिले बाबा भन्नुहुन्छ तिम्रो साकारसँग योग छुट्यो, अब मैले तिमीलाई धेरै श्रेष्ठ कर्म सिकाउँछु। श्रीकृष्णको चित्रलाई हेर, पुरानो दुनियाँलाई लात मारेर नयाँ दुनियाँमा आउँदै गरेको, तिमी पनि पुरानो दुनियाँलाई लात मारेर नयाँ दुनियाँमा जान्छौ। त्यसैले तिम्रो गोडा नर्कतर्फतिर छ, मुख स्वर्गतिर छ। जब शमशानभित्र पस्छन् तब मुख शमशानतिर बनाउँछन्, गोडा पछाडिपट्टि पार्छन्। त्यसैले यो चित्र पनि त्यस्तै बनाएका छन्। मम्मा बाबा र तिमी बच्चाहरू, तिमीले त मम्मा बाबालाई अनुसरण गर्नुपर्छ।
ताकि उहाँको गद्दीमा बस्न सक्छौ। राजाका बच्चाहरू राजकुमार राजकुमारी कहलाउँछन् नि। तिमीले जानेका छौ, म भविष्यको राजकुमार राजकुमारी बन्छु। यस्तो कुनै बाबा, टिचर, गुरु हुनुपर्छ जसले तिमीलाई यस्तो कर्म सिकाओस्। तिमी सदाकालको लागि सुखी बन्छौ। यो शिव बाबाको वरदान हो। उहाँले आशीर्वाद दिनुहुन्छ। यस्तो होइन म माथि उहाँको कृपा छ, यस्तो होइन, बाबाको कृपा हुन्छ। जुन बाबाले हामीलाई पढाइ पढाउनुहुन्छ, श्रीमत दिनुहुन्छ, त्यसमा हामी एक्युरेट रूपमा चल्छौँ भने हामी अवश्य पनि 21 जन्मको सुखको अधिकारी बन्न सक्छौँ। भनेर मात्र केही पनि हुँदैन, तिमीले सिक्नुपर्छ। यो पढाइ हो। जति सिक्छौँ, जति धारणा गर्दै जान्छौँ, त्यति नै हाम्रो प्रारब्ध बन्दै जान्छ। केवल आशीर्वादबाट तिमी बन्दैनौ। उहाँको मतमा चल्नुपर्छ, ज्ञान र योगको धारणा गर्नुपर्छ। बाबाले सम्झाउनुहुन्छ, मुखबाट राम राम भन्दा पनि आवाज आउँछ, तिमी त वाणी भन्दा पर जानु छ। मुखबाट बोलिरहन पनि हामीलाई आवश्यक छैन। बाबाले त हामीलाई साइलेन्सको अनुभूति गराउनुहुन्छ, साइलेन्सको बल हामीलाई भर्नुहुन्छ। आवाजभन्दा पनि पर गएर हामीले आत्म अनुभूति गरेर शिव बाबाको शक्तिको अनुभव गर्नु छ। चुप रहनु छ। खेल पनि धेरै राम्रा राम्रा निस्कन्छन्। अनपढलाई बुद्धू भनिन्छ। बाबा भन्नुहुन्छ, अब सबैलाई बिर्सेर तिमी बिल्कुल बुद्धू बन। मैले तिमीलाई जुन मत दिन्छु त्यसैमा चल, किनकि बाबाले दिएको मत नै सर्वश्रेष्ठ मत छ, सबैभन्दा उच्च मत छ, जुन मतबाट नै हाम्रो कल्याण हुन्छ, हामीलाई सुख मिल्छ। परमधाममा तिमी धेरै आत्माहरू शरीर बिना रहन्छौ, यहाँ आएर शरीर लिन्छौ, तब जीव आत्मा भनिन्छ। आत्माले भन्छ, मैले एक शरीर छोडेर अर्को लिन्छु। त्यसैले बाबा भन्नुहुन्छ, मैले तिमीलाई फर्स्ट क्लास कर्म सिकाउँछु। टिचरले पढाउनुहुन्छ, यसमा ताकतको के कुरा हुन्छ? साक्षात्कार गराउनुहुन्छ, यसलाई जादुगरी भनिन्छ। मनुष्यबाट देवता बन्नु, यस्तो जादुगरी कसैले गर्न सक्दैन। बाबा सौदागर पनि हुनुहुन्छ, पुरानो लिएर नयाँ दिनुहुन्छ। यिनलाई पुरानो फलामको भाँडा भनिन्छ। यिनको कुनै मूल्य छैन। आजकल हेर, तामाको पनि पैसा बन्दैन। त्यहाँ त सुनका सिक्का हुन्छन्। अचम्म छ नि। आज त अब तामाको पैसा बन्न पनि छोडो, चल्न छोडो। बाबा भन्नुहुन्छ, सतयुगमा त सुनको सिक्का हुन्छ। केबाट के भएको छ? बाबा भन्नुहुन्छ, मैले तिमीलाई नम्बर 1 कर्म सिकाउँछु। मनमना भव बन। फेरि छ पढाइ जसबाट स्वर्गको राजकुमार बन्छौ। अहिले देवता धर्म जो प्राय लोप भएको छ, त्यो फेरि स्थापना हुन्छ। मनुष्यले तिम्रा नौला कुरा सुनेर अचम्म मान्छन्, भन्छन्, स्त्री पुरुष दुवै सँगै रहेर पवित्र रहनु यो कसरी हुन सक्छ? बाबाले त भन्नुहुन्छ, हुन्छ सँगसँगै बस, नत्र थाहा कसरी हुन्छ? शिव बाबाले भन्नुहुन्छ, जुन कुरो साधु सन्यासीहरूले पनि असम्भव भनेका छन् र बाबा त्यो कुरालाई नि के गर्दै हुनुहुन्छ, सम्भव बन्दै हुनुहुन्छ। बीचमा ज्ञान तलवार राख्नुपर्छ, यति बहादुरी देखाउनु छ, परीक्षा हो। त्यसैले मनुष्यहरूले यी कुरामा अचम्म मान्छन्, किनकि शास्त्रहरूमा त यस्तो कुरा छँदै छैन।
यहाँ त प्र्याक्टिकल मेहनत गर्नुपर्छ। गन्धर्व विवाहको कुरा यहाँको हो। अहिले तिमी पवित्र बन्छौ, त्यसैले बाबा भन्नुहुन्छ बहादुरी देखाऊ। सङ्गम युगको यो पवित्रताको गुणको धारणाले नै हामीलाई वर्तमान र भविष्यको श्रेष्ठ फल मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ यो हिम्मत, यो तागत देखाऊ, यो बहादुरीपन देखाउनुहुन्छ, किनकि पवित्रताको बलद्वारा नै सतयुगी दुनियाँ स्वर्णिम संसारको स्थापना हुँदैछ। सन्यासीहरूका अगाडि प्रमाण दिनु छ। समर्थवान बाबाले नै सारा दुनियाँलाई पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ साथैमा बस, केवल नङ्गन हुनु हुँदैन। यी सबै युक्ति हुन्, धेरै ठुला प्राप्ति छन्। केवल एक जन्म बाबाको आज्ञा पालन गरेर पवित्र रहनु छ। ज्ञान र योग र ज्ञानद्वारा सदा स्वस्थ बन्छौ। 21 जन्मको लागि यसमा मेहनत छ नि। तिमी हौ शक्ति सेना, मायालाई जितेर जगजित बन्छौ। सबै कहाँ बन्छन् र? जुन बच्चाहरूले पुरुषार्थ गर्छन् उनैले उच्च पद पाउँछन्। सबै फल नै के को आधारमा छ त? पुरुषार्थ। भन्छ सबैले त पाउन सक्दैन, सबै उच्च बन्न सक्दैन। जसले जति धेरै धारणा गर्छ त्यति नै फल मिल्छ। यो आश्चर्य छ नि, यति बेला सबै आपसमा लडेर सकिन्छन्, मक्खन तिमीलाई मिल्छ। दिलाउनेवाला हुन् वन्दे मातरम। धेरै सङ्ख्या माताहरूको छ। अहिले बाबा भन्नुहुन्छ जन्म जन्मान्तर तिमीले गुरु बनाउँदै आयौ, शास्त्र पढ्दै आयौ, अब तिमीलाई सम्झाउनुहुन्छ आफै निर्णय गर सत्य के हो। जन्म जन्मदेखि शास्त्र पढ्दै आयो, गुरु गर्दै आयो, आज बाबाले आएर सत्यको बोध गराउँदै हुनुहुन्छ, सत्य ज्ञान सुनाउँदै हुनुहुन्छ। अब बच्चाहरूलाई यो भन्दै हुनुहुन्छ तिमीहरू आफै निर्णय गर सत्य के हो, असत्य के हो। सतयुग हो सदाचारी दुनियाँ, मायाले असत्य बनाउँछ। अहिले सबै नास्तिक बनेका छन्। बाबाले सत्य बनाउनुहुन्छ, सत्य सिकाउनुहुन्छ भने मायाले असत्य बनाउँछ। धर्म छैन, त्यसैले शक्ति छैन। नास्तिक, भ्रष्टाचारी, विपन्न बनेका छन्। उहाँ बेहदका पिता हुनुहुन्छ, त्यसैले बेहदका कुरा सम्झाउनुहुन्छ। भन्नुहुन्छ फेरि तिमीलाई धार्मिक र शक्तिशाली बनाउँछु। स्वर्ग बनाउने त शक्तिशालीको काम हो, तर छ गुप्त गुप्त योद्धा हौ। पिताको बच्चाहरूसँग धेरै प्यार हुन्छ। श्रीमत दिनुहुन्छ, बाबाको मत, टिचरको मत, गुरुको मत, सुनारको मत, धोबीको मत। आज हामीलाई बाबाको प्यार पालना पनि मिल्छ र टिचरको रूपमा पनि बाबाले हामीलाई पढाइमा अटेन्सन दिलाउनुहुन्छ, अविनाशी पढाइ पढाउँदै हुनुहुन्छ। गुरुको रूपमा सबैलाई सद्गति दिलाउनेवाला सद्गति दाता हुनुहुन्छ। सुनारको रूपमा हामी आत्मामा जन्म जन्मदेखि रहेको जति पनि कसहरू छ, विकर्महरू छ, त्यो सबै योगको बलद्वारा भस्म गराउनुहुन्छ। र जति पनि आत्मामा रहेको फोहोर मैलाहरू छ, किचडाहरू छ, त्यो सबैलाई बाबाले ज्ञानको बलद्वारा धोएर पवित्र कञ्चन बनाउनुहुन्छ। यो सबै टाइटल एक प्यारे बाबाको नै रहेको छ। यसमा सबै मतहरू आउँछन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा रहेको छ, यस एक अन्तिम जन्ममा बाबाको आज्ञा अनुसार चलेर घर गृहस्थमा रहँदै पवित्र रहनु छ, यसमा बहादुरी देखाउनु छ। बाबा भन्दै हुनुहुन्छ, यो अन्तिम एक जन्म हो जसमा हामीले आज बाबालाई पाएका छौँ, बाबाको सन्मुखमा हामी छौँ र जुन बाबाको आज्ञाबाट नै हामीलाई बेहदको सुख मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ, बाबाको आज्ञा अनुसार चलेर गृहस्थ परिवारमै रहेर हामीले पवित्र रहनु छ, यो बहादुरीपन देखाउनु छ। 2 नम्बरमा छ, श्रीमत अनुसार सदा श्रेष्ठ कर्म गर्नुपर्छ, वाणीभन्दा पर जानु छ। जे कुरा पढेका वा सुनेका छौँ त्यसलाई बिर्सिएर बाबालाई याद गर्नु छ। श्रीमत बाबाको श्रीमत अनुसार चल्नाले नै हाम्रा हरेक कर्म श्रेष्ठ कर्म हुन जान्छन्। त्यसैले हर कर्म हाम्रो बाबाको श्रीमत अनुसार हुनुपर्छ। हामी आवाजमा आउने आवश्यकता छैन, साइलेन्सद्वारा नै हामीले आत्मबल भर्न सक्छौँ, आत्माको शक्ति भर्न सक्छौँ। बाबा भन्नुहुन्छ, जति पनि हिजो पढेका थियौ, सुनेका थियौ, ती सबै कुरा भुल र आज आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर र बाबाको पढाइलाई पढ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, शुभ चिन्तनद्वारा ज्ञान सागरमा समाहित हुने अतीन्द्रिय सुखको अनुभवी भव। शुभ चिन्तनद्वारा ज्ञान सागरमा समाहित हुने अतीन्द्रिय सुखको अनुभवी भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, जसरी सागरभित्र रहने जीवजन्तु सागरमा समाहित हुन्छन्, बाहिर निस्कन चाहँदैनन्। माछा पनि पानीभित्र रहन्छ, सागर वा पानी नै उसको संसार हुन्छ। यसै गरी तिमी बच्चाहरू पनि शुभ चिन्तनद्वारा ज्ञान सागर बाबामा सदा समाहित भइराख। जबसम्म सागरमा समाहित भएको अनुभव गर्दैनौ तबसम्म अतीन्द्रिय सुखको झुलामा झुल्ने, सदा हर्षित रहने अनुभव गर्न सक्दैनौ। त्यसको लागि स्वयंलाई एकान्तवासी बनाऊ, अर्थात् सबै आकर्षणको भाइब्रेसनबाट अन्तर्मुखी बन। हैन, बाबा भन्दै हुनुहुन्छ, जसरी सागरमा रहने जीवहरू सागरमा नै समाइरहन्छ, उनीहरू बाहिर निस्कन चाहँदैन। त्यसै गरी बाबा बच्चाहरूलाई भन्दै हुनुहुन्छ, श्रेष्ठ सङ्कल्प शुभ चिन्तनद्वारा सधैँ ज्ञान सागर शिव बाबामा नै समाइरहने, त्यसबाट बाहिर ननिस्किने। त्यसमा रहन्छौँ भने नि, त्यो अवस्था हाम्रो कायम रहन्छ भने नि हामी अतीन्द्रिय सुखको अनुभूति गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, सधैँ हर्षित रहन सक्छौँ। स्लोगन छ, आफ्नो चेहरालाई यस्तो मोबाइल म्युजियम बनाऊ जसमा बाबा बिन्दु देखियोस्। आफ्नो चेहरालाई यस्तो मोबाइल म्युजियम बनाऊ जसमा बाबा बिन्दु देखियोस्। जसरी आज मोबाइलबाट सारा संसारको ज्ञान मान्छेले लिन्छ, त्यसै गरी बाबा भन्दै हुनुहुन्छ आफूलाई के गर्ने, मोबाइल म्युजियम बनाउने। यस्तो चेहरा रहोस्, हर्षित चेहरा, यदि रुहानियतले भरिएको होस् जसमा कसैले हेर्ने बित्तिकै बाबा बिन्दु देखाइदियोस्। अच्छा, ओम शान्ति।
आओ। आवाज से परे, मधुर साज से भरे, अंदाज में बुलाए बाबा पुकार के बच्चे आओ। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून वहाँ। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून वहाँ। बच्चे आओ, बच्चे आओ। नूर समंदर दिखता सुंदर, लहराए निरंतर आनंदित अंतर। मौजों की मौज लेने का है समा, वो प्रेम डोर से खींचे वहाँ। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले। आवाज से परे, मधुर साज से भरे, अंदाज में बुलाए बाबा पुकार के बच्चे आओ। राहें देखे बाबा बाहें खोले, दिल से सुन ले मृदुल स्वर में वो बोले। राहें देखे बाबा बाहें खोले, दिल से सुन ले मृदुल स्वर में वो बोले। कुर्बान करके आओ पुराना जहां, सुन प्यार से पुकारे वो शिव शमा। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले। आवाज से परे, मधुर साज से भरे, अंदाज में बुलाए बाबा पुकार के बच्चे आओ। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून वहाँ। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून।